7। बाघको सानो कोठाभित्र थुनिएका भीमसेन थापाको निन्द्रा खजमजियो। ओल्टे फर्कन्छन्, कोल्टे फर्कन्छन्। सेपिलो प्रकोष्ठ र अपर्याप्त भोजनको कारणले निदाउन सकेनन्। आफ्नो मुद्दा छलफलका क्रममा राजा रानीहरूबीच चर्काचर्की परेको र पाँडेहरूले नयाँ रिस पुरानो खिस पोख्ने मौका छोपेको घटना उनको स्मृतिपटमा एकपछि अर्को आइरह्यो। कहिले नसिबलाई दोष दिन्छन्, कहिले नेपालले अवलम्बन गर्दै आएको राजनीतिक प्रणालीलाई। उनको मुख्तियारी कालमा बेलायती पदवी अनुसार सैनिक व्यवस्था मिलाएका थिए। तालिम पनि अङ्ग्रेजी माध्यमबाट गराएका। अङ्ग्रेजको राजनीतिक, सामाजिक र आर्थिक उन्नतिको लेखाजोखा गर्न थाले। बिहानी पख आँखा लागेछ। थुनाबाट उम्किएर बेलायत पुगेको सपना देखे। लन्डनको अलकत्रे सडक, चिल्लो, फोहोर मैला जथाभावी नमिल्किने, ग्रहणकमा फाल्नुपर्ने चलन पनि थाहा पाए। टोल टोलमा विद्यालय, महाविद्यालय, दिवा पाठशाला खुलेका, कतै विश्वविद्यालय, सबै नागरिक शिक्षित, विज्ञान, विद्या, शास्त्र र हरेक विषयका विशेषज्ञ। कल कारखाना, ब्याङ्क, चमेना गृह, भोजनालय इत्यादि गगनचुम्बी इमारत हेर्दा शिरको टोपी खस्न सम्भव। अर्थाभाव कतै छैन। जताततै कलधारा, पानीको छेलो खेलो, ग्यास बत्तीका खम्बा लहर लागेका, उद्यानभित्र हृदयकारी फूल धकमक्क चौर हरियो। मजदुर, कालीगढ, कलाकार, साहित्यकार, पत्रकार आफ्नो काममा निरत असिन पसिन। कतै ढल सफा गर्न लागेका, कतै नयाँ घरको निर्माण सुचारू रूपले चलिरहेको। हात खाली कसैको छैन, न तुसुक बस्ने फुर्सद, जम्मै काममा हतारिएका। काँट देहाततिर खानी खन्ने काम भइरहेको, कतै पहाड फोड्ने, चारैतिर सृजनात्मक खोज आविष्कार। लोग्ने मान्छेको पहिरन सुट, प्यान्ट, टाई इत्यादि, आइमाईको स्कर्ट, ब्लाउज, लामजुरे जुत्ता, मोजा, पन्जा, नारीमा घडी। झुत्रे झात्रे कोही छैनन्, सबै थाँतिएका, उज्जवल चेहरा, बान्की परेको नाक, त्यस्तै ओठ र नयन, चुच्चो छाती, झिनो कम्मर, कसिएका पुट्ठा, सुकसुकाउँदा वृन्द। रोगी, माग्ने, अपाङ्ग र अशिक्षित एकजना पनि छैनन्, न मद विकृत। जातपातको समस्या छैन, न लिङ्गभेद। नेपालमा स्वास्नी मान्छेलाई खास गरेर पछौटिएको क्षेत्रमा बोक्सीको बात लगाएर कुटी कुटी मार्ने चलन थियो। त्यो अन्धविश्वासलाई तोडेर समाज अघि बढिसकेको त्यहाँ। हिँडुवा हिँडुवी कदममा कदम मिलाएर फड्को मारिरहेका, स्वतन्त्र, समचित्त र बराबरीका पाइला। कसैले काखीमुनि पुस्तक च्यापेका, कुनैले ब्याग बोकेका, कुनैका मुखमा लिपपोत छैन, न आभूषण, एकाधले कर्णफूल र औँठी लगाएका, त्यही पनि धातु, कागज र फूलको। थापाको अगुवाईमा ब्रिटिस राजदूत ब्रन हाग्सन साथमा गएका थिए। उनीसित प्रश्न गरे थापाले, महामहिम, यहाँ गहना बन्दैनन्? महिलाहरूका नाक कान बुच्चै देखिन्छन्, कसैले नक्कली लगाएका। श्रीमती कस्लर नामक वैज्ञानिकले बायोस्कोपको पारदर्शी पटमा कण्ठध्वनि हालेर वाकचित्र बनाउने अनुसन्धान गरिरहेको ताजा खबरले प्रचार प्रसारणी माध्यम ढाकिएको थियो। चारैतिर सनसनी। त्यस्तै अर्को नारी समूह सडकमा गुड्ने वाहन बनाउने कोसिसमा तल्लीन। कुनै आविष्कारक, कुनै डाक्टर, इन्जिनियर, शास्त्राचार्य, विश्वसुन्दरी, कलाकार, अभिनेत्री, विश्वविजेता खेलाडी, स्कुल, कलेज, विश्वविद्यालयमा प्रथम श्रेणीमा प्रथम उत्तीर्ण हुने देवीजीहरूलाई गहनाको आवश्यकता थिएन। अलङ्कारभन्दा तिनका कृति बढी चम्किला थिए। बरु सिँगार पटारले काममा बाधा पुग्न सम्भव, व्यक्तित्वमा रास आउने। उपर्युक्त विषयलाई खुलस्त परिभाषित गरेनन् गोराले। वैकल्पिक उत्तर दिए, यहाँका स्त्री जाति ज्ञान दक्षतामा विशेष महत्त्व दिन्छन्, न कि जेवरमा। देख्नु भएन तिनीहरू काममा हतारिएका? त्यस्तै चतारोभित्र तिनको सौन्दर्य लुकेको छ, महानता, आदर्श, प्रतिष्ठा र आकर्षण। अघि बोले, यहाँका जनीजात गहना बनाएर विदेशमा निर्यात गर्छन्, आफू लगाउँदैनन्। प्रश्न थपे, स्वास्नी मानिसको यही राष्ट्रिय भावनाले गर्दा अङ्ग्रेजी समाज उन्नतिको शिखरमा पुगेको छ, जसको साम्राज्यमा सूर्य कहिले अस्ताउँदैन। पाङ्ग्रे सवारी चार पाँच पङ्क्तिमा गुडिरहेका, साथै घोडे तापको निरन्तर आवाज, कतै हिनहिनाट प्रतीत हुन्थ्यो सहर दगुरिरहेको। गृहिणीले पाहुनालाई ठूलो प्रतिष्ठापूर्ण सम्मान साथ राजदरबार बकिङहम प्यालेस लगे। बच्छे बाजामा गौरव Gorkha, pride of the Gorkha शीर्षक बोली बजिरहेको। भुइँ बैठकमा प्रतिक्षेपको जमघट। त्यहाँका प्रधानमन्त्री, मन्त्रीगण, duke, duchess, commander in chief, संसद सदस्य, विरोधी दलका नेता, भाइभारदार र नगरपाल। अझ आउने अभ्यागतको क्रम टुटेको थिएन। प्रत्येक नवागन्तुक महिलाको उपागममा पुरुषहरू उठ्थे, स्कुल कक्षामा अध्यापक पस्दा विद्यार्थी खडा हुने पाराले। श्रीमती ब्रेन हाग्सन, ब्रिटिस राजदूतकी पत्नीको प्रवेशमा अन्य लोग्ने मान्छे सँगसँगै उनका पति मिस्टर हाग्सन पनि ठिङ्गिएको देखेर नेपाली आँखालाई उल्टो गङ्गा बगेको जस्तो लागेछ। अनौठो मानेर सोधे, महामहिम, तपाईँ आफ्नी श्रीमतीलाई नचिनेर उनी आउँदा उठ्नुभएको हो कि अङ्ग्रेजी समाजमा स्त्रीलाई समेत मान सम्मान प्रदान गर्नुपर्ने, त्यही पनि यत्तिका मानिसको मुखुन्जेल? स्वास्नीलाई मात्र होइन, समष्टिगत कमजोर लिङ्गप्रति उदारता बर्तनु मानवता हो, ईश्वरीय विवेक। त्यस सद्भावले मनुष्य र पशुको बीचमा रेखाङ्कन खिच्छ। अगाडि भन्न लागेका थिए, नेपालीहरू स्वास्नीलाई जुत्ता समान ठान्छन्, त्यसै कारण प्रगति पथमा पछाडि परेका छन्। तर बोल्नका निम्ति मुख बाउनु अगावै स्त्री पर्यवेक्षक आएर नेपालीलाई माथि शाही खोपीमा लगे। त्यहाँ उपस्थित सबै समादरणीय व्यक्तिहरू बिस्तारै पछि लागे। पाहुना भेट्ने कोठा विशेष किसिमको रहेछ। चित्रगुप्तद्वारा अति उत्तम कुचीबाट परिकल्पना गरिएको जस्तो। ऐना, तस्बिर, झारबत्ती, पानस, काउच, मेच कलात्मक ढङ्गले सजाइएका। अत्तरबास मगमग, फूल, माला र गुच्छा यथेष्ट। गलैँचाको बेलबुट्टामाथि टेक्न हिचकिचाउनु पर्ने। हागसनले अङ्ग्रेज बादशाहको ओजस्वी परिचय सुनाए। सम्राट चतुर्थ विलियम बेलायतका बादशाह होइ बक्सिन्छन्। हिन्दुस्तान, क्यानाडा, अस्ट्रेलिया आदि देशका सम्राट। साथै मौसुफमा थापाको चिनारी पनि चढायो। उहाँ हुनुहुन्छ नेपाल देशबाट आएका जर्नेल भीमसेन थापा। ठट्यौली तरिकाले हाम्रो एक नम्बरको विरोधी, ज्यानी दुश्मन। हाँस्दै, यही प्रथम नेपाली हुनुहुन्छ जसले हाम्रो लर्ड वेलेजलीको संरक्षण प्रथाको आभ्यन्तरिक अर्थ बुझ्नुभएको थियो र नेपाललाई हाम्रो दासत्वको जन्जिरबाट मुक्त राख्न सफल हुनुभयो। अघि बोले, मेरो विचारमा हिन्द महासागर वरिपरि रणजित सिंह बाहेक वर्तमान समयको कुनै यस्तो राष्ट्रिय नेता छैन जोसित यी जर्नेल थापाको तुलना गर्न सकिन्छ। स्वीकृतिमा सम्राट मुस्कुराए, हात मिलाए। मजकुरबाट सोधनी भयो, तिम्रा राजाको नाम के हो? नेपाल नन्दनको यश फैलाउने सुयोग किन गुमाउँथे थापा? प्रशस्तिको लामो भूमिका बाँध्न थाले। श्री श्री गिरिराज चक्र चूडामणि नरनारायणेत्यादि विविध श्री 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 महाराजाधिराज राजेन्द्र विक्रम शाह। सम्राटले प्रश्न गरे, तिम्रो देशमा फलाम छ? खानी होला, उत्पादन छैन। नुन छ? छैन, हिन्दुस्तानबाट झिकाउनुपर्छ। सम्राटले व्यङ्ग्य गरे, नेपाल स्वतन्त्र राष्ट्र भए पनि हाम्रै निमक खाँदा रहेछौ। हाँसे, विद्युतको स्थिति के छ? वैज्ञानिक प्रणालीद्वारा उत्पादन गरिने पनबिजुलीको नामै सुनेका थिएनन् थापाले जिल्ल परे। कपास खेती छ? छैन। हिन्दुस्तानमा कपास खेती लगाएर बेलायतलाई ठूलो आर्थिक लाभ हुन थालेको थियो। त्यसैले सम्राट जिज्ञासु भएका हुन्। अर्को प्रश्न गरे, पेट्रोलियम पदार्थ? छैन। मट्टीतेल? छैन। जीवनयापनका लागि नभई नहुने वस्तुको अभावमा नेपालीको जीवनचर्या कसरी चल्न सम्भव भयो? छक्क परे सम्राट। हागसनको मुखमा आँखा तानेर हेरे, जुन प्रक्रियाबाट स्पष्ट थियो कि उनी सोध्न लागिरहेका थिए। बिना स्थापत्यकला नेपालमा घरहरू छैनन् होला। त्यहाँका बासिन्दा कहाँ बस्छन्? गुफाभित्र कि रुखमाथि? तर उनलाई उछिनेर हागसन बोले। उनी संस्कृतका प्रकाण्ड विद्वान थिए, नेपाली इतिहास लेख्नमा अध्ययनशील शुभचिन्तक पनि। अत नेपालको नाक जोगाइदिने अभिप्रायले लिच्छवीकालीन सभ्यता र त्यसपछि मल्ल राजाहरूको अभ्युदयमा नेपालमा भएको वास्तुकलाको मुक्त कण्ठले प्रशंसा गरे। काठमाडौँलाई कला र मन्दिरको सङ्ग्रहालय भने। 13औं शताब्दीमा चीन जाने नेपाली कलाकार बलबाहुले चिनिया सम्राट कुब्ला खाँको दरबारमा ठूलो सम्मान पाएको वर्णन गरे। सम्राटका साथमा अर्को एउटा अङ्ग्रेज अधिकृत रहेछ, चिनिया इतिहासको विशेषज्ञ। उसले बलबाहु उर्फ अरणीको तिब्बतको बाटो भएर चीन गएको सानो व्याख्याद्वारा आफ्नो ज्ञानको ठूलो प्रदर्शनी गर्यो। आतिथेयले हात मिलाएर अतिथिलाई हार्दिक बिदा दिए। थापा बेलायत जानुको कारण थियो त्यहाँका राजा रानीले पनि नेपालमा जस्तै मनपर्दी इन्साफ गर्दा रहेछन् कि दुधको दुध पानीको पानी बुझ्न। त्यो पत्ता लगाउनका निम्ति राजदरबार बकिङहम प्यालेस जाने आवश्यकता पर्दो रहेनछ। सर्वोच्च अदालततिर लागे। त्यहाँको अदालती कारबाही 3-4 घण्टा अध्ययन गरेपछि मुद्दा मामिलाको विषयमा नेपालको जस्तो राजदरबारमा हस्तक्षेप नहुने देखे। न्यायपालिका र कार्यपालिकाको स्वतन्त्र अस्तित्वको आधारभूत सिलसिला बसेकोमा खुसी भए। न्यायाधीशहरूले अवलम्बन गरेको प्रजातान्त्रिक नीतिको मुक्त कण्ठले प्रशंसा गरे। मुद्दा मामिलाको निप्तारा गर्दा अपक्षपाती परम्परा बोकेकोमा हार्दिक बधाई पनि दिए। प्रत्युत्तरमा हामी मनुष्य निमित्तका मात्र हौँ। येशू क्राइस्टको तस्बिरतिर औँल्याएर बोले न्यायाधीश, सबै गर्ने गराउने उनै भगवान हुनुहुन्छ। बाइबलको म्याथ्यू 7:12 उल्लेखित सुवर्ण नियम उद्धृत गरे। ईसाप्रति समर्पणको शिर झुकाए। क्रिश्चियनको मुखबाट निस्केको वाङ्मय गुणनावर्णन र भगवद्गीतामा लेखिएको स्तोत्र मिल्दोजुल्दो सुनिन पुग्यो थापाका कानमा। स्वत उनको दृष्टि नमस्कृत ईसा मसीहको चित्रतिर गयो। परन्तु त्यो फोटो ईसाको नभएर तलेजु भवानीकोमा रूपायुध देखे, जुन उनले हनुमान ढोकाको त्रिशूल चोकमाथि अवस्थित दर्शन पाएका थिए। शङ्ख, चक्र, गदा, पद्मधारी चतुर्बाहु देवी तुलजा। हे देवी, थापाले मनमनै प्राञ्जली प्रश्न गरे, प्रभुबाट यहाँका जनतालाई न्याय बक्सिने धन सम्पत्ति, शिक्षा, मान मर्यादा, विनय, बुद्धि, विवेक, शक्ति नेपालीलाई खोइ? अघि थपे, हामी अशिक्षित छौँ, खाना लाउन पुग्दैन। पुनः सोधे, अङ्ग्रेज कसरी साख, नेपाली किन कुसाख? त्यसको कारण हो तिमीहरूको राजनैतिक व्यवस्थाको कमजोरी। सामाजिक रीतिस्थिति पनि सङ्कुचित छ, पुरुष प्रधान, जातपात र छातछुटको। त्यसमा आमूल परिवर्तन गरेनौ भने घरका न घाटका हुनेछौ। कस्तो परिवर्तन? यही बेलायतको जस्तो। देवी लोप भइन्। थापाले नेपालमा सैनिक प्रशिक्षणको माध्यम अङ्ग्रेजी भाषाबाट सुरु गराएकोमा उनका विरोधीहरूलाई उनीप्रति अङ्ग्रेजी दलालको दोषारोपण गर्ने अवसर मिलेको थियो। अहिले पनि फौजी पहिरनमा छन् जर्नेल, चुस्त छोटो कोट र दुईतिरको चुच्चो चुच्चो भएको टोप। अर्को दिन जर्नेल थापा अगुवाका साथ हावाखोरीमा निक्लिएका थिए। तुमलोत्सवको चौगिर्दाभित्र नग्न क्लब रहेछ। त्यसको विज्ञापनका लागि छानामाथिबाट खर्गेलीमा रूप्से झरना झरिरहेको। क्लब घरभित्रबाट कोइलीको कुहु कुहु कण्ठध्वनिलाई मात गर्ने ग्रामोफोनको श्रुतिमधुर धुन गुन्जिरहेको। त्यस युगको चमत्कारपूर्ण आविष्कार। बिजुली झिलिमिली, दीप मयूर नृत्य, कतै सेता निला चिम दगुरिरहेका प्रदीप्ति बल्ने निभ्ने। क्लबका सदस्य र तमासेहरू रङ्गशालाको अन्तर्खण्डमा पस्न ताती लागेको देखेर अङ्ग्रेज अगुवाको मनमा नेपाली पर्यटकलाई त्यहाँभित्र लैजाने लहर चलेछ। दुईवटा टिकट किने, एउटा आफ्ना निम्ति, अर्को नेपालीलाई। बाहिरपट्टि गोप्य श्रृङ्गार कोठाहरूको बेग्ला बेग्लै निर्माण थियो, लस्करै। कुनै कोठामा महिला, कुनैमा पुरुष लुगा फुकाल्न लागेका। तिनीहरू नाङ्गा भुतुङ्गा भएर मुख्य हलतिर पसे। अगुवाले पनि त्यसै गरे। जर्नेललाई उनको परम्परा, संस्कृति, मूल्य र मान्यताले निर्वस्त्र हुन दिएन। सङ्कोच माने, धकाए। अर्कातिर भित्र नगएमा त्यस्तो विघ्न महँगो टिकट खेर जाने। अगुवाले मुस्किलसित प्राप्त गरेको प्रवेशपत्र रद्दीको टोकरीमा फाल्नु पनि बुद्धिमानी देखेनन्। दुविधामा परे जर्नेल, भित्र जाने कि नजाने? छिनभरको सोच विचार पश्चात जङ्गी पोसाकसहित अगाडि बढे भित्र पस्न। द्वारपालले रोक्यो, महाशय, भद्र महिला तथा सज्जनवृन्दको नग्न जगतमा लुगा लगाएर जान तपाईँलाई लाज लाग्दैन? रङ्गशालाको खापा होड पारेर भित्रको चरीनगन वस्तुस्थिति देखायो। के पट्टापट्टि, के अर्धवयस्क, के बुढाबुढी, त्यहाँभित्रको गजमौरो बिना वस्त्र थिए। सस्प सफाचट। महिलाको केशमार्जन अत्याधुनिक, मुखमा लिपपोत छैन। बहुसङ्ख्यक पुरुषले दारीजुङ्गा काटेका, एकाधले पालेका। कुनै रसिक गाउनमा मग्न, कुनै नाचिरहेका हातेमालो नाच, कुनै प्लावित जलाशयको मनतातो पानीमा पौडिरहेका। पत्रपत्रिका पढ्नेहरू पनि थिए, धेरैजसो तासमा लट्टु। खेलुवाको सामुन्ने गिलासभरि पेय, सानो चुस्की, ठूलो रामरमिता, मदिराक्ष नयन अनि मद विकृत कोही छैन। मुख लाल, अधरमा मुस्कान, हृदय स्वच्छ, रूप रङ गर्विलो, सफेद दन्त, कतै स्नेहाङ्कुर भिक्षाटन, कहीँ आमोद प्रमोदको खित्का, कतै काउकुतीको चस्का, कहीँ रोमाञ्चित हाँसोको फोहरा, कतै जैविक चाहनाको थालनी, कतै उग्र रूप, कतै विस्फोटनको घडी। बेलायत जाडो मुलुक भएकाले त्यहाँका पुँजीपतिहरू धेरै समय न्यून वस्त्र या नाङ्गै घाम तापेर समय बिताउँथे ऐयासीका निम्ति। यसै कारण तिनको पुट्ठा र उपस्थमुन्तिरको सम्पूर्ण घेरा सूर्यपाकले डढेको हुन्थ्यो। त्यस किसिमको सूर्य स्नानको लङ्गडो शोकबाट वञ्चित थिए विपन्न वर्ग, किनकि तिनलाई कामको चटारोले पहाड ताप्ने फुर्सद हुँदैनथ्यो। दिनभर 10 नङ्ग्रा खियाइमा जोतिनु पर्थ्यो। घामको मुख देख्न नपाउने गरिब गुरुवाको जिउ डढ्ने कुरै भएन, श्वेत देखिने निखुर। त्यसै कारण ध्वाँसे काले जाँड धनी र गरिब छुट्याउने एक किसिमको पहिचान थियो। विपरीत लिङ्गीका निमित्त आकर्षणको निशानी पनि, किनभने कालो श्यामल उपस्थ धनवानको मात्र सम्भव थियो। त्यही अमिरी कालो उरु चिन्हवाला न्यायाधीश मिस्टर पार्कर र उनकी धर्मपत्नी त्यहाँ रहेछन्। थापालाई भित्रबाट रङ्गभूमिमा बोलाए, जर्नेल भित्र पाल्नुहोस्। जर्नेल चोकिए, महामहिम तपाईँहरू पनि यहाँ, लाज लाग्दैन? आँखा चिम्ले। आछ्या, दोभाषेले जर्नेललाई नेपाली बोलीमा सम्झायो। नेपालका भारदारहरूको नाटक तालिमे खलङ्गा प्रथाको प्रतिरूप हो यो क्लब। फरक यति छ कि तपाईँहरूको तालिमखानाभित्र घरमुलीको एकलौती मनमानी चल्छ, बलात्कार पनि। यहाँ त्यसो हुँदैन। यो सार्वजनिक मनोरञ्जनको थलो हो, सरकारबाट स्वीकृति प्राप्त। थप्यो, यहाँ सबै नागरिक स्वतन्त्र छन्। मुस्कुरायो, धनी हुन् या गरिब, केटा वा केटी। न्यायाधीश मार्क बाहिर निस्केर हाँस्दै दोभाषेलाई समर्थन गरे। मैले न्यायाधीश भएर अन्याय गरे लाज हुन्छ, तपाईँ प्रधानमन्त्री भएर भ्रष्टाचार गरे लाज हुन्छ, तर यो क्लबमा हामीलाई नाङ्गिन लाज हुँदैन भने यो मनोरञ्जनको थलो हो, दिल बहलाउने। आँखा खोल्नुहोस्। बेलायतको निरर्गल स्थितिको समानता, मुक्त समाज, आफूखुसी विचार र स्वतन्त्र जिन्दगी, निजी हक आदि मानवीय स्वत्वका कुरा एकजना विशेष अधिकारवाला नेपाली भारदारलाई मन परेन। उनीहरू काठमाडौँमा आआफ्ना घरमा नाचको तालिमे जमाएर नाटक हेर्दथे, सुरा सुन्दरीको रसास्वादन गर्दै। त्यस्ता चखिला 80 वसन्त पार गरेका खप्पिस बुढाको एकलकाँटे नजरमा यो सार्वजनिक मनोरञ्जनको थलो आवश्यक प्रतीत नहुनु स्वाभाविक हो। छादावाद ठाने, घृणाले आँखा चिम्लिरहे। छी छी। क्लबकी नायकिनी रसज्ञ थिए, हँसी दिल्लगीमा निपुण पनि। यो नग्नतावादीको भेला हो। यहाँ स्वास्थ्य लाभ हुन्छ, दिमाग ताजा, हृदय स्वच्छ, मन चङ्गा त कटौरीमा गङ्गा। ग्राहकको प्यान्ट र लङ्गौटी थुतेर हातमा लिन सफल भए। हा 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 हा, खिल्लीको हाँसो उडाउँदै। अब खुर्मथारा जर्नेल सरमले निलो कालो भए। दुवै हत्केलाले लाज छोपे। उनको अनौठो गतिविधि देखेर अन्य नवागन्तुकलाई आश्चर्य लागेछ। रोकिए उदेकिलो वादविवाद सुन्न। अरू पनि चुम्बिए। आफ्नो पाहुनाको असभ्य आचरणले त्यहाँको प्रशान्त जीवन पद्धतिमा अशान्ति मच्चिने डर परेछ अगुवालाई। तुरन्त स्थिति सम्हाल्न बाहिर आए। आफ्नो शब्दकोशबाट छुरा जस्तो कटु वाक्य छानेर प्रयोग गरे, मुटु छेड्ने गरी। जर्नेल, दुई हातले शरीर ढाकेर लाज बच्दैन। आफ्नो देशको अशिक्षा, गरिबी र पछौटेपन निर्मूल पार्न सके मात्र लाज बच्छ। नेपाल गरिबीको रेखामुनि रहेको नाङ्गो भोको स्थितिको भण्डाफोर गर्न थाले। जर्नेल सरमले मरेतुल्य भएछन्। तलतिर छोपेको हात उठाएर मुख ढाके। अँध्यारो स्थानतिर हुरिए लुक्न। जताततै चिरागको ज्योति, झलमल्ल उज्यालो, दियालो, तारपिनको तेल र उजेली काठ बलिरहेका। नदेखिने कुनै ठाम पाएनन्। तब उनलाई आफ्नो देशको अन्धकारको सम्झना आयो। म्लेच्छले छोएको नखाने हुनाले भोकाएका थिए, तिर्खाएका पनि। आफ्नो देशको ढिँडो, गुन्द्रुक र फाफरको रोटी याद गरे। बागमती विष्णुमतीको निर्मल जल नेपाली हातले दिएको। उनको रुन्चे हाँसो स्वत मुखबाट निस्क्यो। खित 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 खित। यही पिन्चे खित्का नै उनको जीवनको अन्तिम हाँसो थियो, सपना पनि आखिरी।